दर्शकवृन्द नमस्कार। आज म फेरि पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। आज म तपाईँलाई एकदमै भरपुरी मनोरञ्जन दिने कोसिस गर्नेछु, किनभने आज म एउटा यस्तो ठाउँलाई देखाउन गइरहेको छु जो ठाउँमा आजसम्म हामी बसेर हुर्क्यौँ, यही ठाउँमा हामी बसेर हुर्क्यौँ र आज यो ठाउँबाट हामी सबै मानिसहरू छोडेर टाढाको ठाउँमा एउटा अर्को ठाउँमा बस्ती गएको छ र केही मानिसहरू यो ठाउँमा हुनुहुन्छ र म तपाईँलाई यही ठाउँको बारेमा केही कुराहरू भन्न गइरहेको छु। र तपाईँले देखिराख्नु भएको यो गाउँ अनि अमला चौर हो र यो एकदमै विकट ठाउँ हो र यस ठाउँमा न त कहिल्यै लाइट आउने सम्भावना छ र न कहिले यस ठाउँमा रोड आउने सम्भावना छ। र किनभने यहाँ एकदमै विकट ठाउँ छ र चारैतिरबाट पहाडले घेरिएको अनि चारैतिरबाट पहाडहरू छ र आउने बाटो कहीँबाट पनि छैन। यो ठाउँमा एकदमै ठुला ठुला चट्टानहरू, ठुला ठुला पहाडहरूले बनेको यो ठाउँ एकदमै हेर्नको लागि एकदमै रमणीय ठाउँहरू त छ, तर मानिसहरूलाई बस्नको लागि धेरै कुराको असुविधा भएको कारणले गर्दाखेरि यो ठाउँमा कहिले पनि बिजुली बत्ती यसरी बाटोघाटो कहिले पनि नआउने भएको कारणले गर्दा यहाँबाट धेरै मानिसहरूको बस्ती अर्को ठाउँमा गइसकेको छ। अनि जतिजनाले यो तपाईँले देख्नुहुन्छ, हेर्नुभएको छ, तपाईँहरूले यसको लागि कुनै सुझाव सल्लाह दिनुहोला र आरकेबी अनलाइन टिभीलाई सधैँ तपाईँले फलो गरिदिनु होला भन्ने म तपाईँलाई सुझाव गर्न चाहेँ। र यो ठाउँमा धेरै मानिसहरूको बस्ती थियो, पहिला 15-16 घर यो ठाउँमा मानिसहरू बस्थे र अहिले यो ठाउँ एकदम उजाड भएको छ। जताकतै तपाईँले हेर्नुहुन्छ भने पुरै जङ्गलै जङ्गल, सारा जता हो जङ्गलै उम्रेको छ र धेरै मानिसहरू 3-4 वर्ष यो ठाउँलाई छोडेर गइसकेको छ र 3-4 वर्षमा यति परिवर्तन भएको छ दर्शकबिन। यो ठाउँमा लगाएको बारी के अरे अनि कमाउँदै खाँदै आएको बारीमा एकदमै ठुला ठुला रुखहरू उम्रेर आज त जताकतै हराभरा भएको छ र सबै ठाउँमा जङ्गलले ढाकिरहेको छ र घरहरू सबै भत्किरहेको अवस्था छ। र अनि यो ठाउँलाई हेर्नमा एकदमै सुन्दर छ, किनभने आजसम्म हामी यो ठाउँमा बस्यौँ, आजसम्म यो ठाउँमा हामी घुम्यौँ अनि एकदमै रमाइलो लाग्छ र अझै पनि हामी यो ठाउँमा बेला बेला आएर यो ठाउँको अवलोकन हामीले गरिरहेका छौँ। र यो एकदमै राम्रो आँपको बुट्टा हो अनि यो आँपको बुट्टा लगभग लगभग नेपालमा कमै मात्रामा पाउँछ र यो आँपको बुट्टा एकदमै राम्रो आँपको बुट्टा हो। यो एकदमै ठुलो, यसमा लगभग लगभग तपाईँको 5 किला जति, 5 किलाको एउटै दानो यो आँपमा फल्छ है। तपाईँहरूले अनि पत्याउनुहोस् नपत्याउनुहोस् त्यो आफ्नो ठाउँमा छ, तर फल्न चाहिँ यो आँपको लगभग लगभग एउटै लगभग 4 किलो 5 किलोसम्मको एउटा गेडा हुन्छ। र त्यसै गरी यो बेलौती, अनि यहाँ पहिला एउटा ठुलो थानको बुटो थियो, के अरे सालको बुटो थियो र त्यो सालमा एउटा थान बनाएर हामीले पुज्थ्यौँ। र यो तपाईँको हाम्रो चाहिँ पानी ल्याउन जाने बाटो पहिलाको, यो चाहिँ अमिलाको बुटो, अझै पनि अमिलो भित्र रहेछ, हरियो के अरे अमिला बेसरी फलिया रहेछ, प्यालै प्यालो। म यो अमिलाको नजिक जाने कोसिस गर्नेछु। म तपाईँहरूलाई अब यो काँडाले घोच्यो यार, जहाँसम्म म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। हेर्नुहोस् अमिलो यसरी फल्छ, अहह क्या राम्रो छ है, अहह कति राम्रो छ अमिला बुटो पुरा प्यालो। हेर्नुहोस् दर्शकबिन, यो अमिलाका गेडाहरू हुन् अनि यहाँ चाहिँ यसरी अमिलाहरू फैलिरहेको छ। र त्यसै गरी म अर्को ठाउँ जान चाहेँ। म तपाईँहरूलाई आज एकदमै फुल मनोरञ्जन दिने कोसिसमा छु। तपाईँहरूले यो भिडियोलाई एकदमै अन्तिमसम्म हेरेर अनि साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि मैले राखेको छु। र हेर्नुहोस् त दर्शकबिन, यो छोडेको धेरै त भएको छैन, 5 वर्ष जति भयो। यति ठुला ठुला बुट्टाहरू यो भएछ र यस्तो जङ्गलहरू हामी यो ठाउँबाट तल झर्थ्यौँ र पानी ल्याउन तल यहाँभन्दा मुनि जान्थ्यौँ। यो चाहिँ पारी भित्ता। यहाँ मलाई यत्तिकैमा मेरो भदैले बोलाउनु भयो, हजुर हस् हस् लौ लौ, ए केही थैलाहरू ल्याउनु होला है, अमिलो लैजाने हो हजुर। ए हस् हस् हस्, मैले पनि यहाँ बनाइरहेको छु। ल दर्शक पनि मैले यसो भदैसित कुरा गरिरहेको। आज हामी यो ठाउँमा घुम्नको लागि आएका छौँ। अनि हेर्नुहोस्, यो चाहिँ मेरो दरबार हो। धेरै सङ्घर्ष र धेरै मिहिनेत लगाएर मैले यो घर बनाएको। हेर्नुहोस् अजालबुली यस्तो छ यो बिचरा, कति राम्रो घर बनाएको थिएँ मैले। अहिले यो घरलाई छोडेर अनि म हिँडेको छु अनि यो ठाउँलाई छोड्न पर्यो बाध्यताले, किनभनेपछि अब चाहिँ यो घर यो ठाउँमा बसेर अनि मेरो कुनै पनि अनि कार्यहरू मैले यहाँबाट गर्न सकिनँ, किनभने अबचालको जमानामा नयाँ स्कुल, नयाँ अनि के भन्छ त्यो विद्यालय, बाटोहरू, खानेपानी पनि त्यस्तै अभाव। यी हेर्नुहोस्, यो सब मैले लगाएको आँपको बुट्टा हो। अनि यो ठाउँमा मैले कुखुराको खोर यसरी बनाएको थिएँ। हेर्नुहोस्, मैले लगाएको आफ्नै हातले लगाएको यो आँपको बुट्टा हो। यति ठुलो आँपको बुट्टा छ र यो मैले आफ्नै मिहिनेतले बनाएको घर हो दर्शकबिन होइन। तपाईँहरूले हेर्नुहोला र म तपाईँहरूलाई अझै नजिक गएर मेरा बाबै अमिलो कस्तो फल्या रहेछ। मेरो यो मेरो अमिलाको बुटो हो। हेर्नुहोस्, यो मैले आफ्नै हातले लगाएको मेरो अमिलाको बुटो हो। धेरै फल्या रहेछ, तर आज चाहिँ लैजाने केसमा हो अमिलो भन्ने पनि छ। अमिलो फलेकै रहेछ यार। र म तपाईँहरूलाई आज पुरा हाम्रो यो घर अमला चौर घुमाउने छु अनि तपाईँहरूले हेरेर साथ दिनुहोला होइन। यो मेरो घरभित्रको ढिक्कीहरू छ। हजुर, हवस् हवस्, एकैछिन है, म अथरामा जाँदैछु अमिलो देखाउनको लागि। बरै हेर्नुहोस् मेरो घर, मैले कपडा पनि सिलाउँथेँ पहिल्यै। हेर्नुहोस् कुर्सीहरू छ, घरहरू सब बिर्सी के अरे भत्किसकेर भत्केछ बरैमा। र म तपाईँलाई विशेष गरेर अमिलो देखाउन गइरहेको छु। सरहरूले यसो अमिलो हेर्नु होला। हेर्नुहोस् अमिलाको गेडाइ प्यालै फल्या रहेछ यार, अमिलो फल्या छ जे होस्। हेर्नुहोस् अमिलाको गेडा। ल दर्शकबिन, यो भिडियो हेरिसकेपछि म तपाईँलाई अर्को भिडियो दिनेछु।